विगत 109 दिनदेखि युक्रेन र रुस बीच युद्ध चलिरहँदा विश्वमा हतियारको होडले प्राथमिकता पाएको छ। हतियारकै बलमा एकअर्का राष्ट्रमाथि हावी हुने होड चलेपछि आणविक हतियार सम्पन्न राष्ट्रहरूको चर्चा चुलिएको छ। नेपालको छिमेकी राष्ट्र भारतले रुस र फ्रान्सको सहयोगमा आणविक पनडुब्बी ल्याउने प्रयास गरिरहेको छ भने अस्ट्रेलियाले ओकस सम्झौता गरेर अमेरिकासँग 8 आणविक पनडुब्बीको सम्झौता गरेको छ। अमेरिका पनडुब्बीको संख्यामा विश्वमा पहिलो नम्बरमा छ। यो सूचीमा रुस दोस्रो नम्बरमा छ। रुस युक्रेन युद्ध र चीनको मौनताका कारण विश्व नै यतिबेला गम्भीर खतरामा छ। यही कारणले गर्दा भारत, अस्ट्रेलिया लगायत अधिकांश देशले आणविक पनडुब्बी लिन खोजिरहेका छन्। अस्ट्रेलियाले भर्खरै ओकस सम्झौता मार्फत आणविक पनडुब्बीहरूसँग सम्झौता गरेको छ, जबकि भारतले रुस र फ्रान्ससँग पनि पनडुब्बीहरूमा काम गरिरहेको छ। आणविक शक्तिबाट चल्ने पनडुब्बीलाई सामान्यतया परमाणु पनडुब्बी भनिन्छ। प्रत्येक आणविक पनडुब्बीमा सानो परमाणु रिएक्टर हुन्छ, जसमा अत्यधिक सम्बन्धित युरेनियमलाई इन्धनको रूपमा प्रयोग गरेर बिजुली उत्पादन गरिन्छ। यसबाट सम्पूर्ण पनडुब्बीमा विद्युत आपूर्ति गरिन्छ। त्यहाँ मुख्यतया दुई प्रकारका आणविक पनडुब्बीहरू छन्। यी मध्ये पहिलो आणविक शक्तिबाट चल्ने ब्यालिस्टिक मिसाइल पनडुब्बी र दोस्रो परमाणु शक्तिबाट चल्ने आक्रमणकारी पनडुब्बी हो। यी दुईको भूमिका पनि एकअर्काभन्दा फरक छ, तर शक्तिको हिसाबले ब्यालिस्टिक मिसाइल पनडुब्बीहरू बढी शक्तिशाली छन्। अमेरिकासँग विश्वमा सबैभन्दा धेरै आणविक पनडुब्बीहरू छन्। त्यहाँ 68 पनडुब्बी रहेको बताइएको छ। अमेरिकी नौसेनासँग यसको फ्लिटमा 14 आणविक शक्ति ब्यालिस्टिक मिसाइल पनडुब्बीहरू छन्। आणविक पनडुब्बीको संख्यामा रुस विश्वमा दोस्रो स्थानमा छ। रुसी नौसेनासँग 29 आणविक पनडुब्बी छन्। तीमध्ये 11वटा आणविक शक्तिबाट चल्ने ब्यालिस्टिक मिसाइल पनडुब्बी छन् भने 18वटा आणविक शक्तिबाट चल्ने आक्रमणकारी पनडुब्बी हुन्। चिनिया नौसेना जनमुक्ति सेनाको नौसेनामा 12 आणविक पनडुब्बीहरू छन्। तीमध्ये 6वटा आणविक शक्तिबाट चल्ने ब्यालिस्टिक मिसाइल पनडुब्बी हुन्। चीनसँग जम्मा 6वटा आणविक पनडुब्बी पनि छन्। बेलायती नौसेना पनि आणविक पनडुब्बीहरूमा धेरै धनी छ। बेलायतसँग 11 आणविक पनडुब्बीको सक्रिय फ्लिट छ। तीमध्ये 4वटा आणविक शक्तिबाट चल्ने ब्यालिस्टिक मिसाइल पनडुब्बी हुन्। एकै समयमा बाँकी 7 परमाणु शक्ति आक्रमण पनडुब्बीहरू छन्। फ्रान्सेली नौसेनामा 8 आणविक पनडुब्बीहरू छन्, जसमा 4 आणविक शक्तिबाट चल्ने ब्यालिस्टिक मिसाइल पनडुब्बी र बाँकी 4 आणविक शक्तिबाट चल्ने आक्रमणकारी पनडुब्बीहरू पर्छन्। भारतीय नौसेनासँग हाल आईएनएस अरिहन्तको रूपमा एउटा मात्र परमाणु पनडुब्बी छ। अरिहन्त एक आणविक शक्ति ब्यालिस्टिक मिसाइल पनडुब्बी हो। यो पनडुब्बीलाई S2 strike nuclear पनडुब्बीको दर्जा दिइएको छ। यसकारण यसको स्थान र सञ्चालन धेरै गोप्य राखिएको छ।